यहाँ चाहिँ मान्छेहरू प्याराग्लाइडिङ गर्दैछन् है। माथि कतिको देखिन्छ, सूर्यले गर्दा अलिक छेक्दैछ यता माथि। अनि रमाइलो भइरहेछ यसो मलाई पनि है, हामीलाई पनि रमाइलो भइरहेछ। अझ हाम्रो आजको होल डे चाहिँ हामी बिच ड्राइभिङमै हाम्रो बित्दैछ है। मान्छेहरू पनि तिन चारवटा प्याराग्लाइडरहरू छ। देख्यो, एउटा देख्यो है त्यहाँ माथि, ठक्क त्यहाँ माथि। ल ठ्याक्कै मेरो औँलाको छेउमा है, ठ्याक्क त्यहाँ देख्यो है, एउटा देख्यो। मान्छेहरू प्याराग्लाइडिङ गर्दै रहेछन्। गाडीले हामीलाई एकदम साथ दिइरहेको छ आज होइन। अनि त्यही भएर अब रमाइलो भइरहेको छ आजको दिन चाहिँ। टक्क बिचमा एकदम ड्राइभिङ गर्दै, मान्छे पनि बेसी छैन है, अलिअलि छन्। एकदमै आजको हाम्रो एकदम रमाइलो भइरहेको छ। बेलुका टक्क क्याम्पिङ गर्ने हो क्यारे। अहिलेलाई धेरै रमाइलो। यसो समुद्रको पानी खेल्न जानु पऱ्यो होइन। जहाँ प्याराग्लाइडिङ गर्ने मान्छे है त्यहाँ झऱ्यो, त्यहाँबाट हिँड्दै हिँड्दै माथि जाँदैछ। माथि गाडीहरू पार्क गर्ने ठाउँ होला जस्तो लाग्यो मलाई माथि। माथि प्याराग्लाइडिङ गर्दैछ मान्छेहरू, यहाँबाट हिँड्दै हिँड्दै माथि जाँदैछ। प्याराग्लाइडिङहरू गर्दैछ मान्छेहरू थुप्रै। उकालो चढ्नु पनि गाह्रो छ नि यहाँ माथि, हाइट छ नि, त्यति माथि हाइट छ, गाह्रो छ। बेलुकाको अब आज चाहिँ बेलुकाको 4 बज्न आँट्यो, 4 बज्यो भन्दा नि हुन्छ, 3 मिनट बाँकी छ। अब हामी क्याम्पिङ स्पटमा हामी लगभग लगभग आधी घन्टा 45 मिनटमा पुग्छौँ। त्यहाँ गएर अब सेटअप गरेर डिनर सिनर बनाएर खाने हो भने रमाइलो कामहरू हुन्छ। अब पानी पनि चिसो छ एकदमै गर्मीको बेलामा, अहिले लगभग लगभग 28देखि 30 डिग्री होला। यो पानी त अब चिसो छ होइन। ओहो कस्तो मजा आयो रमाइलो पानी आउँदैछ। टाइड त अब कम हुन्छ, टाइड आज लो टाइड चाहिँ 5 साढे 5 बजेको छ क्या अरे, ठिकै छ। ल अब चाहिँ हामी क्याम्पिङ स्पटमा आइसक्यौँ र गाडी पार्क पनि भइसक्यो। हामीले चाहिँ गाडी त्यहाँ पार्क गरेर क्याम्प गर्ने विचार गऱ्यौँ। सुत्नलाई माथि टेन्ट छँदैछ गाडीमाथि। अब बस्ने के बनाउनु पर्यो, खानु पर्यो होइन, भोक लागिसक्यो। त्यहाँ चाहिँ पिङ पनि छ, मेरो साथीले खेल्दैछ पिङ। हल हल अलिक मजाले गयो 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 गयो। ल अब म खेल्नु पर्यो है त एकपल्ट।
अलिक होचो भयो क्या त्यो। अँ।
ल अब चाहिँ होइन खानाको लागि कहाँ छ हाम्रो टेबल उता छ, होइन कहाँ बनाउने?
अँ। त्यहीँ पछाडि।
ल अब हाम्रो क्विक एन्ड फास्ट डिनर पनि रेडी भयो। अब बसेर हामी खाने होइन त।
उम्,
ल मस्त। ल इङ्ग्लिस डिनर, यो डिनर त के भन्नु, निबस भनौँ न, डिनरको लागि छ नेपाली डिनर पनि होइन,
इङ्ग्लिस ब्रेकफास्ट चाहिँ हो।
English breakfast.
English breakfast.
ल टेन्ट पनि गाडीको रेडी भयो। अब हामी बस्नलाई माथि सुत्ने त्यही हो टेन्ट गाडीबाट टक्कसँग गाडी यही हो, गाडीमाथि बस्न आनन्दले। अब यहीँ सुत्ने बेलुका गर्मी गर्मी छ अहिले त, तर बेलुका त अलिक शीतलै हुन्छ होला, त्यो भएर ठिकै छ। म भित्रबाट देखाउँछु है त हल्का तपाईँहरूलाई, भित्रबाट चाहिँ देखाउँछु तपाईँहरूलाई। देखिन्छ यहाँबाट चढ्ने पछि दुईजना एडल्ट प्लस वान किड चाहिँ यसमा मजाले मिल्छ। यहाँ अब जाडो साडो भयो भने, गर्मी भयो भने फेन्सिङ राख्न पनि मिल्छ। खासै गर्मी हुँदैन भनेर हामीले फेन्सिङ पनि राखेको छैन, नत्र दुईजना मजाले सुत्न मिल्छ। टेन्ट चाहिँ यो जाली लगाइदिउँ है, जाडोमा पुरै हुन्छ, गर्मीमा चाहिँ जाली लगायो भने मच्छर छच्छर आउँदैन भनेर। ल यहाँनिर निस्क्यो। सेटअप गर्न लगभग लगभग 5 मिनट लाग्छ, प्याक डाउन गर्न पनि लगभग लगभग 3 to 5 मिनट्समा प्याक डाउन हुन्छ यो। त्यही भएर यो लिएको गाह्रो छैन। र यो चाहिँ हाम्रो अब यहाँ टक्कसँगले साथी बस्छ, हामी यहाँ अब यहाँ चिल मार्दैछौँ होइन। डिनर हल्का भयो। अब चाहिँ अब हानिकनमा ले स्वागत गरिरहेको छ हामीलाई दिनभरिको पुरा हाइकिङदेखि। अब
स्टार्ट।
हामी डिनर बनाउँछौँ होइन, डिनर बनाउँछौँ हामी। लास्ट तातो तातो एकदम एकैछिन तातो भइसकेको रहेछ, पुरै तातो भइसक्यो एकदम एकैछिनमा।
थ्री पिस हो, थ्री पिस हो,
के पिस?
थ्री पिस, थ्री पिस हुन्छ नि त उहाँ नेपालमा पोर्क।
ए एकदम एकदम तातो, एकैछिन तातो हुँदो रहेछ नि यो त। आम ल भाँडा युज भएको छैन है पहिले, त्यही भएर कति तातो हुन्छ पनि थाहा छैन। सानो तातो रहेछ,
पाक्यो पनि होला अब त,
पाकेको पनि छ, तताउनु त हो यो हामीलाई, तातो पाकेको हो यो।
पाकिसकेको हो।
यहाँ हाम्रो तताएर खानलाई हो होइन, टक्कसँग बिहेलाई खानलाई, बेसमा खानलाई धेरै टाइम पनि लाग्दैन यो तात्नलाई।
Good morning everyone. आज चाहिँ 2 मार्च 2024, हाम्रो क्याम्पिङको दोस्रो दिन। बिहान उठियो, भर्खर फ्रेस भयो, राति निन्द्रा मिठो लाग्यो। साथीभाइसँग कुरा गर्दा गर्दै आज हिजो हामी राति 11 11:30 बजीसम्म बस्यो होला। बिहान 6 6:30 बजीतिर उठ्यो, ब्रस गरेर मुख सुख धोएर होइन, बिहानको नित्यकर्म गरेर रेडी भएको छ। गाडी त्यहीँ हो, बेलुकाको हाम्रो नाइट स्टे त्यहीँ भएको थियो, चिपेस्ट एन्ड बेस्ट। अब चाहिँ उठ्यो, अब मजाले अब ब्रेकफास्ट खानुपर्छ है। बिहान उठेर कफी बनाउनु पऱ्यो। कफी बनाउन पनि सामानहरू रेडी बनाएको छ। अब ग्यास बाल्ने, ग्यास बालेर त्यसपछि चट्टसँगले पानी उमाल्नु पऱ्यो कफी खानलाई। ल अब कफी बनाउनु पऱ्यो होइन। ग्यास बालौँ, ग्यास अन गर्नु पऱ्यो। दामी छ यो पनि है, धेरै बाल्नु पनि हुँदैन ग्यास। त्यही भएर नै एकछिनमा पानी तात्छ। पानी उम्लेपछि हाम्रो कफी खानलाई चट्टसँगले छैन। साथीको मेरो दुईजना ग्लास छ, त्यहाँ हिजो चिनी ल्याएको छ है घरबाट ल्याउँदाखेरि। यसमा कफी ल्याएको छ, यसमा कन्डेन्स मिल्क छ, दुध छ। म चाहिँ दुध खान्न, दुध चिया। साथी चाहिँ दुध र चिनी खाने भएको भएर उसको लागि दुध चिया चिनी, मेरो लागि ब्ल्याक कफी, उसको लागि चाहिँ अब मिल्क कफी। साथी बाथरुम गएको छ, अनि त्यही भएर ऊ आएपछि अब हामी कफी खाइन्छ। तपाईँलाई क्विकली है घुमाइदिउँ नि त कस्तो रहेछ। तपाईँलाई क्विकली क्याम्पिङ घुमाइदिउँ। हिजो राति हामी चाहिँ त्यताको बाटोबाट चाहिँ आएको है, त्यहाँबाट आएर हामी अनि यो बाटो भएर यहाँ क्याम्पिङ गऱ्यौँ। मान्छेहरू धेरै छन् क्याम्पिङ गर्ने पनि। यहाँ पनि हाम्रो छिमेकी थियो, उनीहरू चाहिँ बिहानै उठेर टेन्ट छोडेर गइसके गाडी लिएर। यो चाहिँ हाम्रो क्याम्पिङ स्पट। यो ठाउँमा क्याम्पिङ स्पट चाहिँ चुज गर्नलाई चाहिँ त्यस्तो एलोकेटेड छैन, जहाँ आफूलाई मन लाग्छ त्यहीँ बस्दा हुने रहेछ। हामीले चाहिँ यहाँ बस्न मन लाग्यो, यहाँ ठिकै लाग्यो, त्यही भएर हामीले यहाँ बस्यौँ हिजो राति। त्यहाँ देखिरहनु भएको छ मान्छेहरू, गाडीहरू छ होइन, त्यो पनि गाडीहरू छ, त्यो पनि गाडीहरू छ। मान्छेहरू त्यहाँ चाहिँ सबै गाडीमा क्याम्पिङ गर्नेहरू छन्। अरू चाहिँ अलिक पर पर गयो भने चाहिँ त्यहाँ चाहिँ क्याम्पर ट्रेलरमा क्याम्पिङ गर्ने मान्छेहरू पनि छन्। रुफटप टेन्टहरू त्यसरी पनि मान्छेहरूको छ है। त्यहाँ एकजना उभिरहेको छ, त्यो रुफटप टेन्ट हो त्यो, मलाई देखिन्छ देखिँदैन ठ्याक्क त्यो माथिको त्यो रुफटप टेन्ट हो त्यो पनि। त्यसरी छन् मान्छेहरूको है, बसेका छन् गाडी राखेर। अब बिहान अब निस्के फ्रेस हुनलाई। हाम्रो चाहिँ गाडी यही हो, माथिको हाम्रो रुफटप टेन्ट त्यही भइहाल्यो। सुत्नलाई आरामले दुईजना त मजाले कम्फर्टेबली सुत्नु मिल्ने, तिनजना चाहिँ सुत्न मिल्ने रहेछ कम्फर्टेबली। लगभग लगभग तिनजना कम्फर्टेबली सुत्न मिल्ने रहेछ त्यसमा चाहिँ। बिहान बिहानै हाम्रो यहाँ भिजिटर आएर भिजिटर साहबले भोक लागेको जस्तो छ, बिहान बिहानै खाना आउनुभयो, कुचर पकाउनु भएको छ, रिसाउनु भएको जस्तो छ। ल हाम्रो क्याम्पिङ पनि सक्यो। के गर्ने हुन्छ, त्यति लग्यो हुन्छ। क्याम्पिङ पनि हाम्रो सक्यो, अब प्याक गर्दैछौँ होइन। प्याक पनि लगभग लगभग भइसक्यो। गाडी स्टार्ट गरेर बिहानको 9 बजे अब हामी यहाँबाट निस्किन्छौँ। ड्रागनहरू पुरा घुमिरहेको छ है आज बिहान खानालाई। ल रमाइलो भयो जस है क्याम्पिङ एकदमै। दुईजना साथीहरू धेरै पछि भेट भएको थियो, एकदमै इन्जोएबल भयो। अब चाहिँ अब हामी पनि लाग्छौँ अब। ल I'll see you on the way है। ल सबैजनालाई बाटोमा भेटौँ।
अस्ट्रेलियामा अब क्याम्पिङ गऱ्यो, क्याम्पिङ गरेपछि पनि फोहोर फाल्न चाहिँ सजिलो छ, बिनहरू राखेको छ डस्टबिनहरू, त्यसरी नै। त्यही भएर केही फाल्न मिल्दैन, सबै बिनमा हाल्यो। त्यसपछि थपक्क तिनीहरू डस्टबिन दिएको हुन्छ, त्यो डस्टबिन टक्कसँगले हाल्यो। त्यति भएपछि एकदम क्लिन भयो, सफा भयो, सुग्घर भयो होइन, फोहोर पनि भएन, अरू मान्छेहरूलाई युज गर्नलाई पनि केही गाह्रो भएन है। अब चाहिँ हामी पनि लाग्छौँ।
ल अब हामी निस्क्यौँ है, अब बिचमा निस्किन्छौँ, अब बिचमा जाऊँ ड्राइभ गरेर टक्कसँगले। स्यान्ड एकदम गाह्रो छैन, एकदम सजिलो छ है।
हामी जाने राइट साइडमा मान्छेहरू आउँदैछन् जाँदैछन् है। अब रमाइलो छ। लास्ट ओसन गाडी टन्नै आयो ल। सब बिहान बिहानै अहिले अब आज स्याटरडे क्याम्पिङ गर्न, बोटिङ गर्न, फिसिङ गर्न धेरै नै मान्छे। हामी 60, म 45 50मा कुदाइरहेको छु, यिनीहरूले 80मा यस्तोमा कुदाइरहेको छ। रमाइलो गाडीहरू धमाधम जाँदैछन् है। ड्राइभिङ ड्राइभ गरौँ हल्का होइन। क्याम्प जोनहरू चाहिँ यहाँ चाहिँ यो बिचमा क्याम्प गर्न यहाँ रमाइलो हुन्छ। यो चाहिँ टप्पसँगले बिचको छेउमा क्याम्प गर्ने होइन, मान्छे धेरै क्याम्प गर्छन्। तर यहाँ चाहिँ आउँदा चाहिँ सेल्फ सस्टेन हुनुपर्छ भनेको मतलब पानी इनफ हुनुपर्छ आफ्नो लागि, टोइलेट पनि हुनुपर्छ। टोइलेट चाहिँ कम्पलसरी हो, टोइलेट भएन भने यहाँ क्याम्प गर्न पाइँदैन। हामीसँग चाहिँ टोइलेट थिएन, त्यही भएर हामी चाहिँ बाहिर क्याम्प गरेको थियौँ। रेन्जरले चेक गर्दैछ ल टोइलेटहरू, क्याम्पिङ पर्मिटहरू चेक गर्दैछ त्यहाँ रेन्जरले होइन गाडीले, त्यही भएर ख्याल गर्नुपर्छ, नत्र फाइन दौरा फाइन हाल्छ। त्यो देख्नुभएको त्यो बिनहरू चाहिँ यहाँ मान्छेहरूलाई फोहोर फाल्न होइन, त्यही भएर बिचहरू सफा राख्नुपर्छ भनेर ठाउँ ठाउँमा 15-20 मिनटमा 10-15 मिनटको बाटोमा ठुल्ठुलो बिनहरू राखिदिएको छ मान्छेहरूलाई फोहोर फाल्नलाई। माथि आकाशमा चन्द्रमा पनि देखिरहेको छ आज। 9:30 भयो बिहानको, चन्द्रमा देखिरहेको छ। मान्छेहरू प्याक गर्न थाले अब कोही कोहीहरू गाडीमा, कोही कोही चाहिँ अब बसिरहेको छन् है। मान्छेहरू फिसिङ हुँदैछ यहाँ, कति मान्छेहरूको होइन, माछा कतिको पर्छ यहाँ, पर्नु त पर्छ, त्यही भएर भर्खर फिसिङ गरेर बसिरहेको छ। यहाँको पहाड पनि एकदम सेन्ड ड्युन्स पनि एकदमै कस्तो रातो सेन्ड ड्युन्स छ, युनिक एकदमै युनिक सेन्ड ड्युन्स छ। अरूलाई चाहिँ बिच ड्राइभिङको भ्यू होइन इन्जोय गर्नुहोस्।
हिजो त यहाँ टावर थियो जस्तो लागेको थियो त।
यो त अब घरि आउँछ घरि आउँदैन, कहाँबाट यो ल्याएर छोडेछ। अब यहाँको चाहिँ है, अब ड्राइभ चाहिँ कति 80 किलोमिटर पर आवर भनेको छ। अब हामी 80 किलोमिटर पर आवरमा जान्छौँ है। अलि लो टाइड भएको भएर एकदम यो हाइवे जस्तो भएको छ नि, यो हार्ड सेन्डले गर्दाखेरि ठ्याक्कै हाइवे जस्तै छ, ड्राइभ गर्न मजाले मिल्छ। 75-80 किलोमिटर पर आवरमा ल, बिचमा 80 किलोमिटर पर आवरमा ड्राइभ गर्नु भनेको मजा बेग्लै छ। हिजो हामीले एकपल्ट कति 100 kilometer per hour, 105 कि 110 किलोमिटर पर आवरसम्म पुगेको थिएँ मैले एकपल्ट। हिजो त्यतिसम्म जान्थ्यो, बाटो सफा एकदम धेरै लो टाइड भएपछि। अब यहाँ चाहिँ अब लिगली 80 किलोमिटर पर आवर नै कुदाउने भएको भएर हामी पनि एकदम लिगल लिमिटलाई मानेर 80 किलोमिटर पर आवर चाहिँ हामी कुदाउँदैछौँ, लगभग 70 टु 80मा।
आफू सेफ रहेर होइन बिच ड्राइभिङ गर्दैछौँ। यहाँबाट फेरि निस्केर हावा हाल्नु पऱ्यो, हावा भरेर अनि गाडी सफा गर्नुपर्छ होइन। पुरै सल्ट वाटर छ, सल्ट वाटरले होइन अब फलामहरूलाई खिया लगाउँछ, त्यही भएर अब गएर फेरि अनि पुरै गाडी अन्डर पुरा भित्र पनि माथि तल सब सफा गर्नुपर्छ गाडी। मुनिबाट पनि सबै होइन, मुनि बालुवाहरू सबै उसिटेको हुन्छ, बालुवा सब निकालेर सल्ट निकाल्नु पर्यो बालुवाको होइन, बालुवा निकालेर अनि गाडी सफा गर्दा बल्ल त्यसपछि हामी घरतिर गइन्छ। ल हामी अब बिचको लगभग हाम्रो यात्रा अब सम्पन्न हुन आँटिसक्यो होइन।